भगवान श्री बालकृष्णको साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान यज्ञको आज पाँचौं दिनको यो कार्यक्रममा समुपस्थित सम्पूर्ण सज्जन महानुभावहरू, यहाँहरूको हृदयमा निवास गर्नुहुने भगवान बालकृष्णको सुकोमल चरण कमलमा हामी बारम्बार प्रणाम गर्दछौँ। र आउनुहोस्, हामी जुन चरणमा प्रणाम गर्दछौँ त्यही चरणलाई मनमा राखेर शरीर यो अमलेखगञ्जमा रहे पनि मानसिक यात्रा गरौँ गङ्गाजीको किनार, जहाँ उच्च आसनमा शुकदेवजी विराजमान हुनुहुन्छ र तल बस्नुभएको छ परीक्षितजी। आफ्नो 7 दिनमै कसरी कल्याण हुन्छ भन्ने यो प्रश्नको साथमा उहाँ बस्नुभएको छ। शुकदेवजी उहाँलाई भगवानको कथा सुनाउँदै हुनुहुन्छ। जब नवम स्कन्धमा शुकदेवजीले सम्पूर्ण भगवानको कृष्ण चरित्र सबै वर्णन गरेर जब संक्षेपमा सुनाउनुभयो, परीक्षितजीले दशम स्कन्धको प्रारम्भमै सोध्नुभयो, गुरुजी कथितो वंश विस्तारो भवता सोमसूर्ययो राज्ञां चोभयवंश्यानां चरितं परमाद्भुतम्। गुरुजी, मैले भगवानको कथा कृष्ण कथालाई विस्तारपूर्वक सुन्ने इच्छा राखेको थिएँ। हजुरले मलाई कुन कथा विस्तारपूर्वक सुनाउनु भएको छ र? सबै त मैले संक्षेप संक्षेपमै सुन्दै आएको छु सबै कथालाई। गुरुजी, अरू धेरै होइन, कृष्ण कथा मलाई विस्तारपूर्वक सुन्न मन थियो, त्यही हुनाले मैले अरू सबै संक्षेपमा सुने। तर आज हजुरले कृष्ण कथा पनि संक्षेपमा सुनाउनु भयो, मलाई अलि विस्तारपूर्वक सुनाउनुहोस् न भगवानको कथा। गुरुजी, त्यो भगवानका उत्तम उत्तम बडा अद्भुत गुणानुवादलाई म सुन्न चाहन्छु, जसलाई सुन्नाले हृदयमा प्रेम बढ्दछ, भक्ति बढ्दछ, त्यस्तो भगवान कृष्णको कथा मलाई सुनाउनुहोस्। यो सुनेर परीक्षितजीले भन्नुभयो, राजन, शुकदेवजी भन्नुहुन्छ, राजन परीक्षित, तिमीलाई भगवानको कथा मैले सुनाइरहेको छु, 5 दिन भइसकेको छ, अब गाह्रो पनि हुन लागिसक्यो, तिमीलाई भोक प्यास लागेको छैन? गुरुजी, मलाई भोक प्यास लागेकै छैन। मलाई त हजुर जस्ता आत्मा राम जो हुनुहुन्छ, हजुर यस्ता परम वन्दनीय हजुर जस्ता महापुरुषको मुखारविन्दबाट भगवानका गुणानुवादहरू श्रवण गर्न पाउनु, यो जस्तो भवरोगको औषधिहरू कहाँ होला र? निवृत्त तर्षैरुपगीयमाना भवौ सदा श्रोत्र मनोभिरामा क उत्तम श्लोक गुणानुवादा पुमान विरजेत विनापसोग्ना। गुरुजी, हजुर कस्तो हुनुहुन्छ त भन्दा, हजुरको हृदयमा मैले परीक्षितलाई भागवतको कथा सुनाएपछि यसबाट यति फाइदा म ल्याउला यो आशा तपाईँको हृदयमा छैन। निवृत्त तर्षै, तृष्णादेखि रहित हुनुहुन्छ हजुर। भगवानको कथा भनेर जो भगवत प्राप्ति बाहेक धेरै ठुलो अभिलाषा जो राख्दैन, यस्ता व्यक्तिहरूको मुखारविन्दबाट भगवानका कथाहरूलाई सुन्नु यो बडो राम्रो कुरा हो। किनकि वक्ता जे बोल्दछ उसको बोलीमा उसको हृदयको प्रभाव हुन्छ। हृदय जस्तो हुन्छ वक्ताको, कथा पनि त्यस्तै हुन्छ। यदि हृदयमा वक्तालाई प्रेम छैन भनेदेखि भगवानको कथामा प्रेम झल्किँदैन, र यदि वक्ताको हृदयमा लोभ अत्याधिक छ भने कथामा लोभ नै बढी झल्कन्छ। तर यहाँ जो हजुर हुनुहुन्छ निवृत्त तर्षै, हजुर तृष्णादेखि बिल्कुल रहित हुनुहुन्छ। शुकदेवजी जसलाई संसारका कोहीसँग पनि मतलब नै छैन, उहाँको हृदयमा तृष्णा हुने त कुरै भएन।
त जो तृष्णादेखि रहित छ, यस्ता महापुरुषले गाउनु भएको भगवानको कथालाई भवरोगको औषधि मान्दछौँ हामी। यो भवसागरमा आएका व्यक्ति जो मायाद्वारा ग्रसित भएर रोगी भएका छन्, पीडित भएका छन्, यी सबैको कल्याण भगवानको कथाले नै गर्न सक्दछ। गुरुजी, तो यो भगवानको यस्तो दिव्य कथालाई त्याग्न सक्ने क्षमता कोसँग होला र? कोही त्याग्न सक्दैनन् भगवानको कथालाई। गुरुजी, हजुरले मलाई कथा सुनाउनुहोस्। त्यो उत्तम गुणानुवाद जो भगवानको छ, जो परमात्माका दिव्य गुणानुवाद छन्, त्यो गुणानुवादलाई कोही पनि हामी त्याग्नै सक्दैनौँ। यहाँ जति उपस्थित छन् ऋषि महर्षिहरू, न कि केवल म, सबैजनाले त्यो भगवानको दिव्य कथामृतलाई सबैले प्रेमपूर्वक सुनिरहनु भएको छ। त्यो उनीहरूले सुनाउनुहोस्, म त्यो कथालाई त्याग्न चाहन्न। सुखदेवजी भन्नुहुन्छ, राजन, मैले तिमीलाई भन्न खोजेको तिमीले बुझेनौ। तिमी 7-7 दिन भइसक्यो, के अरे 5 दिन भइसक्यो, 7 दिनसम्म कथा सुन्छु भनेर बसेका छौ। भोक पनि त लाग्यो होला, प्यास पनि त लाग्यो होला, जाऊ न केही खाऊ, जाऊ पानी पिऊ। अनि पो सुन्नलाई पनि शरीर साथ भयो भने पो धर्म पनि हुन्छ त। शरीर माध्यम खलु धर्म साधनम। सबै धर्मको माध्यम भनेको शरीर त हो। शरीर नै भएन भने धर्म त हुँदैन त राजन। जाऊ भगवानको कथामा प्रेम हुनको लागि पनि तिमी हुनु जरुरी छ। जाऊ भगवानको कथालाई सुन्नु पूर्व केही खाऊ। परीक्षितजी भन्नुहुन्छ, गुरुजी म खान्न पनि। नैसाति दुस्सहाक्षन्मां त्यक्तोदमपि बाधते पिबन्तं त्वन्मुखाम्भोज च्युतं हरिकथामृतम्। नैसाति दुस्सहाक्षन्मां, मलाई न भोक छ न मलाई प्यास नै छ। मलाई भोकले पनि त्यस्तो ग्रसित बनाएको छैन, मलाई प्यासले पनि त्यस्तो ग्रसित बनाएकै छैन। मलाई त बस हजुरले यो यतिका दिन बितेर आयो, 4 दिन मैले पुरै सुनिसकेँ। यो 4 दिनसम्म जुन कथामृतलाई मैले पान गरेको छु नि, मेरो लागि त्यही नै तृप्तिको माध्यम छ। गुरुजी, हजुरलाई के लाग्दछ, म भोकै बसेको छु के मैले केही खाएको छैन जस्तो हजुरलाई लाग्दछ? मैले खाइराखेको छु, मैले पिइ नै राखेको छु। सुखदेवजीले मानौ सोध्नुभयो, राजन यहीँ बसेका छौ के मेरो आँखा छलेर केही खाइरहेछौ र तिमीले? नै गुरुजी, आँखा छलेर खाएको छैन, हजुरको आँखाले देख्ने गरी म खाइरहेको छु। के खाइरहेछौ त? अरू केही होइन गुरुदेव, बस पिबन्तं त्वन्मुखाम्भोज च्युतं हरिकथामृतम्। हरिकथामृत जो यहाँ हजुरको मुखारविन्दबाट जो अमृतको वर्षा भइरहेको छ, जुन अमृत प्रवाह भइरहेको छ, त्यो अमृत मैले पिइराखेको छु। त्यो अमृत जो देवताहरूले स्वर्गको अमृत राख्दछन्, ती अमृतलाई पिउनाले न कि केवल तिर्खाको नाश हुन्छ, अमरत्व पनि प्राप्त हुन्छ। त्यसले शरीरको क्षुधालाई पनि नाश गर्न सक्दछ। हजुरको कथा मैले जुन सुनिरहेको छु, यो कथा सुन्दा सुन्दै न मलाई भोक छ न मलाई प्यास छ। मलाई हजुरले यो बिचमा भोक प्यासको कुरा नगर्नुहोस् गुरुजी, म केवल हजुरको मुखबाट भगवानको कथालाई मात्रै सुन्न चाहन्छु। हजुरले मलाई त्यो भगवानका दिव्य कथामृतलाई श्रवण गराइदिनुहोस्। जहाँ उत्कट प्रेम हुन्छ आदरणीय भक्त सज्जनहरू, त्यहाँ शरीरको कुनै धर्म हुँदैन। यो कुरा हामी भगवान कृष्णको चरित्रमा भगवानका भक्तहरूले, विशेष गरेर गोपीहरूले जुन भाव राखेका छन्, त्यो गोपी भावलाई हेरेर हामी बुझ्न सक्दछौँ अगाडिका प्रसङ्गमा पनि। तर बस यति हो, आज परीक्षितलाई भोक किन लागेन त, प्यास किन लागेन त? 7 दिन कथा सुन्नलाई बस्छु भनेर जब बस्नुभयो, आज 5 दिन भइसक्यो, भोक प्यासदेखि किन रहित हुनुहुन्छ त? परीक्षितजीको त्यही नै हो जवाब। परीक्षितजी भन्नुहुन्छ भगवानको कथाको कारणले।
आदरणीय भक्त सज्जनहरू, जब हृदयमा उत्कट प्रेम हुन्छ, प्रेमको आधिक्यतामा शरीरको कुनै धर्म हुँदैन। हामी अनुभव गर्न सक्छौँ, कहिलेकाहीँ हामीलाई अब खानालाई भनेर हामी बसेका हौँ, अकस्मातै कुनै एकदम खुसीको खबर आओस्, अब त्यो भोकको कहिले चाहिँ त्यो खाना सिद्धिएला र अनि त्यो खुसीको खबर आएको ठाउँमा जान पाइएला, भोकै हुँदैन। त यो जब भावनात्मक कुराहरूको प्राधान्यता हुन्छ शरीरमा, त बाहिरी कुराको त्यति ध्यान हुँदैन। अनि त्यति मात्रै होइन, कहिलेकाहीँ अब भोजन नै गर्न बसेको बेलामा यदि केही गरी कुनै दुःखको खबर आओस् तब पनि रुच्दैन मान्छेलाई, खानै सक्दैन। त यो के हो त भने यो जहाँ भावनात्मक कुराको प्रवेश हुन्छ, विशेष गरी जहाँ प्रेमको एउटा आवेश हुन्छ, त्यो आवेशमा शरीरको कुनै धर्म शेष रहँदैन। एकपटक के भएछ कि केही व्यक्तिहरू भगवानको प्रार्थना गर्नको लागि भनेर बसे। प्रेमी र प्रेमिका दुई यस्ता थिए जो असाध्यै प्रेम गर्दथे एकअर्कालाई, बडा प्रेम गर्दथे। यस्तो प्रेमको भाव कहिले भेटौँ कहिले भेटौँ यस्तो भाव उनीहरूको हृदयमा हुने गर्दथ्यो। एकपटक के भएछ भने धेरै दिन भइसकेको थियो प्रेमी र प्रेमिकाको भेट भएको थिएन। केही व्यक्तिहरू भगवानको प्रार्थना गर्नको लागि भनेर जम्मा भएर बसेका थिए। भगवानको अगाडि प्रार्थना गर्दै थिए, हात जोडेर विभिन्न मन्त्रहरूको उच्चारण गरिरहेका थिए, भगवानको प्रार्थना हुँदै थियो। त्यही बेलामा के भएछ कि प्रेमी र प्रेमिका यो जसको दुईटाको भेट भएको थिएन, प्रेमिका अलि पर बसिरहेकी थिइन्, त्यो प्रार्थना गरेको ठाउँभन्दा अलि पर उनको घर थियो। प्रेमी उनलाई भेट्नको लागि भनेर आए। भेट्नलाई भनेर जब आए, टाढैबाट प्रेमिकाले देखिन् प्रेमीलाई, अलि परै हुनुहुन्थ्यो। अब एकदम तीव्र मिलनको आकांक्षा, प्रेमिका दौडिन्, यस्तो वेगले दौडिन्, जानु पर्थ्यो त्यही प्रार्थना भइरहेकै ठाउँको बाटो। जब दौडेर गइन्, विभिन्न पर्दाहरू बिछ्याइएका थिए जमिनमा। प्रेमिकाले त्यसलाई पनि याद नगरिकन टेकेर त्यसलाई बिगारेर दौडेर गइन्। प्रेमीसँग भेट भयो। सबै जो प्रार्थना गर्न बसेका थिए सबै रिसाए, सबैले गाली गरे। प्रेमिकालाई त्यो पनि याद भएन। जब फर्केर भेट गरिसकेपछि जब अब छुट्टिनु पर्ने भयो, फर्केर जब आउँदै थिए, प्रेमिकालाई सबैले गाली गरे, कस्तो मूर्ख रहेछ यो, भगवानको प्रार्थना मैले गरिरहेको थिएँ, प्रार्थनाको समयमा यहाँ बिछ्याइएका यस्ता राम्रा राम्रा कपडाहरू अनि प्रसादहरूलाई नागेर कुल्चेर त जाने, तँलाई अलिकति लाज लाग्दैन? हाम्रो प्रार्थना, हामी भगवानलाई प्रार्थना गरिरहेका थियौँ, तैँले प्रार्थना व्यवस्था गरेर जाने। यो सोधे, गाली गर्दै सोधे सबैले। प्रेमिकाले भनिन्, हो र, मैले यहाँ कुल्चेर गएँ, मलाई थाहा नै छैन केही पनि, मैले यादै गरिनँ यो कुरा त। अनि उनले भनिन्, मैले त आफ्नो प्रेमीको मिलनको चाहनामा याद गरिनँ यो कुरा कि यहाँ के सामान राखिएको थियो भनेर। तिमीहरू पनि त ईश्वरलाई प्रेम गर्छौ भनेर बसेका हौ, तिमीहरूलाई ईश्वरसँगको प्रेमको समयमा पनि को आएर को गयो तिमीहरूलाई सबै याद हुने, कस्तो भक्ति हो त तिमीहरूको। सारा लज्जित भए। त यो के हो त भन्दा जहाँ अत्याधिक प्रेमको उपज हुन्छ नि, जहाँ धेरै प्रेम हुन्छ त्यहाँ शरीरको पनि कुनै धर्म हुँदैन। कुनै खेलाडी खेलमा आफ्नो लक्ष्यलाई गोल गर्न, फुटबल खेलिरहेको खेलाडी चाहिँ गोल गर्नको लागि यदि बल लिएर गइरहेको छ भने खाली गोडा खेल्दा कतै गोडामा केहीले घोच्यो, चोट लाग्यो, थोरै काटिहाल्यो भने पनि उसलाई दुख्दैन, किनकि उसको लक्ष्य फरक हुन्छ, ऊ अर्कै चिन्तनमा हुन्छ। त झन् त्यसमाथि पनि उसले आफ्नो लक्ष्य पायो भनेदेखि त यदि गोल गर्यो भने ओ कति प्रसन्न हुन्छ, त्यो चोट त परे जाओस्, झन् त्यसमाथि बढी उफ्रन्छ। शरीरको त्यहाँ कुनै धर्म शेष रहँदैन क्या। त्यहाँ जहाँ प्रेमको आधिक्यता हुन्छ, प्रेमको आधिक्यतामा शरीरको पनि धर्म हुँदैन। त भगवानको कथाप्रति प्रेम त्यस्तै नै भाव हो। आदरणीय सज्जनहरू, परीक्षितजी भन्नुहुन्छ, गुरुजी मलाई भगवानको कथा श्रवण गरेर मलाई न भोक छ न मलाई प्यास नै छ। परीक्षितजी भन्नुहुन्छ, गुरुजी मलाई अरू अन्त कुनै पनि चिजको ध्यान छैन, बस भगवानको कथाको नै ध्यान छ। जाऊ कहाँ प्रभु पद छोडी तिम्रो, जाऊ कहाँ प्रभु पद छोडी तिम्रो, तिमी बिना कोही छैन मेरो, तिमी बिना कोही छैन मेरो। जाऊ कहाँ प्रभु पद छोडी तिम्रो, जाऊ कहाँ प्रभु पद छोडी तिम्रो, तिमी बिना कोही छैन मेरो, तिमी बिना कोही छैन मेरो। क्षणभङ्गुर यो जीवन यात्रा, क्षणभङ्गुर यो जीवन यात्रा, अन्धो भई त्यसै दौडिरहेको, अन्धो भई त्यसै दौडिरहेको, मायाको बस भई तेरो र मेरो, मायाको बस भई तेरो र मेरो, तिमी बिना कोही छैन मेरो, तिमी बिना कोही छैन मेरो। अभय दियो हे जीवनदाता, अभय दियो हे जीवनदाता, प्रेरित गर हे बोधि विधाता, प्रेरित गर हे बोधि विधाता, अनुरागी भई दासम तिम्रो, अनुरागी भई दासम तिम्रो, तिमी बिना कोही छैन मेरो, तिमी बिना कोही छैन मेरो।
कल कल बग्ने निर्मल गङ्गा, कल कल बग्ने निर्मल गङ्गा, जस्तै पवित्र जीवन बनाई, जस्तै पवित्र जीवन बनाई, ज्ञान जगाई हटाओ अंध्यारो, ज्ञान जगाई हटाओ अंध्यारो, तिमी बिना कोही छैन मेरो, तिमी बिना कोही छैन मेरो। जाऊ कहाँ प्रभु पद छोडी तिम्रो, जाऊ कहाँ प्रभु पद छोडी तिम्रो, तिमी बिना कोही छैन मेरो, तिमी बिना कोही छैन मेरो, तिमी बिना कोही छैन मेरो, तिमी बिना कोही छैन मेरो। गोविन्द भगवान की। तो परीक्षितजीले बडा प्रार्थना भावले भन्नुभयो कि हे गुरुजी, नैषाति दुस्सहाक्षण माम, मलाई भोक छैन, मलाई प्यास छैन, मलाई केवल भगवानको कथामृतलाई पिउने लालसा छ, भगवानको चरणको दिव्य जो गुणानुवाद छ, भगवानको चरणमा जसले भक्ति अविच्छिन्न बनाउँछ, त्यो भावलाई जसले हृदयमा अविच्छिन्न रूपमा बनाउँछ, त्यो भाव केवल मलाई हृदयमा जगाइदिनुहोस्। त यसरी जब परीक्षितजीले प्रश्न गर्नुभयो, शुकदेवजी राजा परीक्षितजीलाई भन्नुहुन्छ, राजन त्यसो भए म तिमीलाई कृष्ण कथा वर्णन गर्दछु, जो लोक पावनी छ, असाध्यै मधुर छ, जसले सबैको कल्याण गर्दछ। भगवानको कथालाई प्रारम्भ गर्नुभयो। हामीले हिजो भगवानको जन्म कथालाई सुनेर नन्द महोत्सव मनाएका छौँ। त्यस्तै गरेर ब्रजवासीहरूले बडा धुमधामसँग नन्द महोत्सवलाई मनाए। भगवानको आगमन पूर्व ब्रह्मादि देवताहरू प्रार्थना पनि भगवानलाई गर्दछन्। सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सती। हे भगवान, हजुर सत्यव्रत हुनुहुन्छ। आदरणीय सज्जनहरू, यो प्रार्थना पनि बडो दिव्य प्रार्थना छ। भगवान सत्यव्रत हुनुहुन्छ, सत्य प्रतिज्ञ हुनुहुन्छ। भगवान संसारमा भगवानले सत्यको निष्ठालाई भगवानले जीवित राख्नुहुन्छ। त भगवान सत्यव्रत हुनुहुन्छ। परम सत्य परमात्मा भन्दा अतिरिक्त कोही पनि छैन। परम सत्य परमात्मा अतिरिक्त कोही पनि छैन। यो त्रिकालमा, यो संसारमा सत्य के हो त? वास्तवमा सत्य भनिन्छ कसलाई? त्रिकालात अबाधित तत्त्वम, जो तीनवटै कालमा रहन सक्ने जसको सामर्थ्य छ, जो हिजो पनि थियो, जो आज पनि छ र जो भोलि पनि रहन्छ, यस्तो सत्य केवल परमात्मा हुनुहुन्छ। जो सत्यको आधार हुनुहुन्छ, जो अमृत स्वरूप हुनुहुन्छ। सत्य हामी यदि कसैलाई पाउँदछौँ यो संसारमा भने केवल त्यो केवल भगवान नै हुनुहुन्छ। तो हे सत्य स्वरूप भगवान, हजुरको हामी सबै देवताहरू शरण पर्दछौँ।